केही स्थानहरू ढुङ्गा र माटोले बनेका संरचना मात्र हुँदैनन्। ती स्थानहरू जीवन्त ऊर्जाको केन्द्र हुन्छन्। यो हो डोल्पाको मुटुमा रहेको श्रीबाला त्रिपुरा सुन्दरी। यही पवित्र भूमिमा सतीदेवीको अङ्गपतन भएको मानिन्छ। यसले यस मन्दिरलाई 52 शक्तिपीठमध्ये एक र 10 महाविद्याको उत्पत्ति स्थलका रूपमा स्थापित गरेको छ। यो मन्दिर मात्र होइन, यो शक्तिपीठ हो।
खप्तड बाबाले 4 वर्ष बसेर यहाँ योग सिद्धि गरेको हुनाले खप्तड बाबा बिहान उठेर त्रिवेणीमा जाने, नुहाउने, त्रिवेणीबाट आउने र आफ्नो हातको एक मुठी गहुँ उमालेर भात खाने र दुबोको जरा कुटेर मात्र खाने, पानी अरू के पनि नखाने। गरेपछि राति आमा साक्षात् सिंहवाहिनी दर्शन दिनुभयो। त खप्तड भन्ने जङ्गलमा गएर बस भन्ने आदेश भएपछि अनि खप्तड बाबा यहाँबाट योग सिद्धि लिएर गएर खप्तड भन्ने जङ्गलमा खप्तड बाबाले योग सिद्धि पाएको ठाउँ हो। नरहरिनाथ योगी, नरहरिनाथले सिद्धि पाएको ठाउँ हो। यो पीठ मध्येको पूर्ण पीठ हो।
परापूर्वकालदेखि नै न्यौपाने थरका पुजारीहरूले यस मन्दिरमा पूजा गर्दै आएका छन्। यो परम्पराले यस स्थानको ऐतिहासिक र धार्मिक निरन्तरतालाई दर्शाउँछ। यहाँ दैनिक पूजापाठका अतिरिक्त विशेष पर्वहरूमा पनि भक्तजनहरूको घुइँचो लाग्छ। महाकाली, महालक्ष्मी, महासरस्वती र त्रिपुरामध्ये एक बहिनी देवीका रूपमा यो शक्तिपीठ प्रसिद्ध छ। यस मन्दिरमा शान्ति, मन र आत्मालाई विश्राम दिन्छ र आध्यात्मिक शक्तिले जीवनमा नयाँ आयाम थप्छ। डोल्पाको श्रीबाला त्रिपुरा सुन्दरी मन्दिर, आस्था र शक्तिको सङ्गम स्थल।